रुस युक्रेन युद्धमा दुईवटा कुरा एकदमै स्पष्ट छन्। पहिलो कुरा, यो युद्ध अब युक्रेनसम्म मात्र सीमित रहने छैन। जसले युक्रेनलाई प्रत्यक्ष रूपमा हतियार वा आर्थिक सहयोग गरिरहेका छन् ती देशमा पनि आक्रमण हुन सक्छ। यो कुरा रुसी राष्ट्रपतिको कार्यालयले स्पष्ट रूपमा भनिसकेको छ र दोस्रो, यसले परमाणु युद्धको संकेत गरेको छ। त्यसैले यति बेला विश्वसामु दुईवटा खतरा देखिएका छन्। एकातिर तेस्रो विश्वयुद्धको सम्भावना बढेर गएको छ भने अर्कोतिर न्युक्लियर वारको खतरा बढेको छ। यहाँ ट्याक्टिकल वारफेयर पनि हुन सक्छ, जुन पूर्ण रूपको आणविक युद्धभन्दा फरक हुन्छ, तर क्षति उत्ति नै हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुई दिनको रुसी आक्रमणपछि युक्रेनले किन शान्ति योजना ल्यायो अनि अब अमेरिका लगायत नेटोमाथि रुसको रवैया कस्तो हुनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनका तर्फबाट शान्ति योजना अघि सारिए पनि रुसले भने त्यसलाई अस्वीकार गर्दै अमेरिकामाथि नै सिधै परमाणु हतियार प्रयोग गर्ने धम्की दिएको छ। रुस युक्रेन युद्ध अहिले निकै आक्रामक बन्दै गएको छ। केही साता पहिले युक्रेनले रुसको भूभागमा प्रत्यक्ष आक्रमण गरेको थियो। कुर्स्क क्षेत्र अझै पनि युक्रेनकै नियन्त्रणमा छ। त्यसको प्रत्युत्तरमा रुसले युक्रेनमाथि भीषण आक्रमण गरिरहेको छ र रुसको त्यही भीषण आक्रमण सहन नसकेर युक्रेनले आकस्मिक रूपमा शान्ति योजना घोषणा गर्नु परेको थियो। आक्रमण थालेको छोटो समयमै रुसले युक्रेनलाई नियन्त्रणमा लिएर आफू अनुकूलको शासन सत्ता स्थापित गर्ने ठानिएको थियो। सैनिक संख्या, हात हतियार र प्रविधिका आधारमा विश्वकै दोस्रो शक्तिशाली देश रुसको सामु 18औं स्थानको युक्रेन लामो समय युद्ध मैदानमा टिक्ने अनुमान कसैले पनि गरेका थिएनन्। सायद धेरैले सोचेका थिए कि युद्धको केही दिनमै जेलेन्स्कीले देश छोड्नेछन्। यो युद्ध मुस्किलले 2 हप्ता पार गर्नेछ, तर सोचे जस्तो भएन। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 2.5 वर्ष बितिसक्दा पनि युद्ध जारी छ। आखिर किन त? यसको एउटै कारण हो, युक्रेनलाई पश्चिमी देशहरू अझ विशेष गरी अमेरिका लगायत नेटोका सदस्य राष्ट्रहरूबाट ठूलो सहयोग प्राप्त भइरहेको छ, जसको बलमा उनले यो युद्ध आजसम्म लडिरहेका छन्। अझ स्पष्ट रूपमा भन्नुपर्दा युक्रेनले अहिलेसम्म कुर्स्क क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्न सफल भएको नै अमेरिका र पश्चिमा सहयोगकै कारण हो। तर यति बेला जेलेन्स्कीको कुर्स्क यात्राले नकारात्मक परिणाम दिने संकेत गरेको छ, किनकि युक्रेनले कुर्स्कमा कब्जा गरेसँगै यता रुसको आक्रामकता झन बढ्न थालेको छ। जसरी रुसले 2 दिन अघि युक्रेनको पावर ग्रिडमा आक्रमण गर्यो, जति संख्यामा मिसाइल र ड्रोनको प्रयोग गर्यो, त्यसबाट रुस धेरै आक्रामक भएको प्रष्ट हुन्छ। रुसको आक्रमणपछि राजधानी किएभमा स्थानीय सुरक्षित रहन भूमिगत रेल स्टेसनहरूमा थुप्रिएका थिए। युक्रेनी हवाई सेनाका अनुसार रुसले देशभरका विभिन्न सहरलाई लक्षित गरी ड्रोन, क्रुज क्षेप्यास्त्र र किन्जाल क्षेप्यास्त्र प्रहार गरेको हो। रुसी सेनाले युक्रेन वरपरका भेनेत्सिया, पोत्लाभा र माइकोलेइम क्षेत्रबाट ड्रोनद्वारा आक्रमण गरेको हो। युक्रेनी प्रधानमन्त्री डेनिस सामिहालले रुसले युक्रेनका ऊर्जा संरचनामा आक्रमण गरेको बताएका छन्। बीबीसीका अनुसार रुसले Kiev, Lviv, Kharkiv, Odesa, Kryvyi Rih, Zaporizhzhia लगायतका क्षेत्रलाई मुख्य निशाना बनाएको छ। युक्रेनले भने केही स्थानमा दुई देशका सेनाबीच भिडन्त भएको बताएको छ। युक्रेनले कुर्स्क र बेलग्रोड क्षेत्रको आक्रमण जारी रहेको जनाएको छ। ती क्षेत्रमा 100 भन्दा बढी गाउँ नियन्त्रणमा लिइसकेको युक्रेनी सेनाको दावी छ। त्यसक्रममा 594 रुसी सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएको युक्रेनी सेनाका जर्नेल ओलेक्सेन्डर लाइस्कीले बताएका छन्। त्यस्तै रुसको बेलग्रोड क्षेत्रमा गाउँमा पनि मंगलबार युक्रेनी सेनाले आक्रमण गरेको थियो। कुनै मानवीय क्षति नभए पनि पसल, गोदाम लगायतका संरचना ध्वस्त भएको बेलगोरोडका गभर्नर भायाचेस्लाभ ग्लाडकोभले बताएका छन्। रुसको इतिहास के छ भने आजसम्म जसले रुसको भूभागमा पाइला टेकेका छन् र रुसभित्र छिरेका छन् ती पुरै साम्राज्य ढलेका छन्। चाहे नेपोलियनको कुरा गर्नुहोस् वा हिटलरको, जसले रुसको भूमिमा पाइला राखेका छन् ती सम्पूर्ण साम्राज्य पतन भएका छन्। अहिले अमेरिका र पश्चिमी मित्र राष्ट्रहरूमा यस्तै खतराको बादल मडारिएको छ। रुसका विदेश मन्त्री सर्गेई ल्याभ्रोभले एक अन्तर्वार्तामा आणविक युद्धको संकेत गरिसकेका छन्। यति मात्रै होइन, उनले अमेरिकालाई स्पष्ट रूपमा धम्की दिँदै तेस्रो विश्वयुद्धको संकेत पनि दिएका छन्।
उनको भनाइ धेरै हदसम्म सही छ, किनकि युद्ध सुरु हुँदा नै रुसले स्पष्ट रूपमा यो रुस र युक्रेन बीचको युद्ध भएको र दुई देश बीच नै समाप्त हुनुपर्ने बताएको थियो। युक्रेन नेटोको सदस्य नभएका कारण उसका सदस्यहरू यो युद्धमा प्रवेश गर्न नहुने रुसको तर्क थियो। तर अमेरिकाले युक्रेनलाई स्पष्ट रूपमा सहयोग गरिरहेको छ, मिसाइल तथा ड्रोन प्रदान गरिरहेको छ। सबै युरोपेली साझेदारहरूले युक्रेनलाई हतियारले सुसज्जित गराएका छन्। त्यही कारण रुसी भूमिमा आक्रमण गर्न युक्रेन सफल भएको हो। रुसी भूमिमा आक्रमण गर्नका लागि पूर्ण रूपमा अमेरिका र पश्चिमी सहयोगीहरूले युक्रेनलाई सहयोग गरिरहेका छन्। त्यसैले अब उनीहरूले पनि त्यसको परिणाम भोग्नुपर्ने हुन सक्छ। यो युद्ध तेस्रो विश्वयुद्धतर्फ पनि मोडिन सक्छ, किनकि अब यो युद्ध रुस र युक्रेनमा मात्र सीमित रहने छैन। रुसका विदेश मन्त्रीले आफ्नो अन्तर्वार्तामा यो कुरा पहिलो पटक भनेका होइनन्। उनले पहिले पनि धेरै पटक दोहोर्याइसकेका छन्। यति मात्रै होइन, गत जुनमा रुसी राष्ट्रपति पुटिन स्वयंले रुस अमेरिकाले सोचे जस्तो देश नभएको र यो युद्धमा आफ्ना आणविक हतियार प्रयोग गर्न सक्ने बताएका थिए। अहिले उनका प्रवक्ता दिमित्री पेस्कोभले पनि त्यही कुरा दोहोर्याएका छन्। पश्चिमा सहयोगी र अमेरिकाले युक्रेनलाई साथ दिइरहेकाले उनीहरूले पनि यो युद्धको परिणाम भोग्नुपर्ने उनको चेतावनी थियो, किनकि अहिले यो युद्धमा युक्रेन एक्लो छैन, उसले नेटोको पूर्ण समर्थन र सहयोग पाइरहेको छ। यो युद्धमा दुईवटा कुरा एकदमै स्पष्ट छन्। पहिलो कुरा, यो युद्ध अब युक्रेनसम्म मात्र सीमित रहने छैन। जसले युक्रेनलाई प्रत्यक्ष रूपमा हतियार वा आर्थिक सहयोग गरिरहेका छन् ती देशमाथि पनि आक्रमण हुन सक्छ। यो कुरा रुसी राष्ट्रपतिको कार्यालयले स्पष्ट रूपमा भनिसकेको छ। र दोस्रो, यसले परमाणु युद्धको पनि सङ्केत गरेको छ। त्यसैले यतिबेला विश्वसामु दुईवटा खतरा खडा भएका छन्। एकातिर तेस्रो विश्वयुद्धको सम्भावना बढ्दै गएको छ भने अर्कोतिर न्युक्लियर वारको खतरा पनि बढेको छ। यहाँ ट्याक्टिकल वारफेयर पनि हुन सक्छ, जुन पूर्ण रूपको आणविक युद्धभन्दा फरक हुन्छ, तर क्षति उत्तिकै हुन्छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि यो कुरा बुझेका छन्, किनकि उनले रुसी भूमिमा पाइला टेकेका छन्। जेलेन्स्कीले चालेको कदमबाट अमेरिका पनि विश्वस्त छैन। कुर्स्कमा युक्रेनले गरेको आक्रमणमा अमेरिका र पश्चिमी देश खासै विश्वस्त छैनन्, केवल फ्रान्स मात्रै यसको समर्थनमा देखिएको छ। त्यही कारण जेलेन्स्कीले गल्ती महसुस गर्दै शान्तिको योजना अघि सारेका हुन्। उनले रुस र युक्रेन दुवै देश मिलेर केही सम्झौता गर्ने योजना ल्याएका छन्। तर रुसी राष्ट्रपति पुटिनले जेलेन्स्कीको योजना सुन्नसम्म चाहेनन्। उनले जबसम्म युक्रेनको अन्त्य हुँदैन तबसम्म युद्ध जारी रहने धम्की दिए। अब रुसलाई कसैले रोक्न सक्दैन। जसले रोक्ने प्रयास गर्नेछ उसमाथि पनि रुसले आक्रमण गर्नेछ। क्रेमलिनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको शान्ति योजना अस्वीकार गर्दै युक्रेनमा आफ्नो विशेष सैन्य अभियान जारी राख्ने बताएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका दुई सम्भावित उत्तराधिकारीहरूलाई आफ्नो योजना प्रस्तुत गर्ने बताएका हुन्। उनी आगामी सेप्टेम्बरमा अमेरिकाको भ्रमणमा जाँदैछन्। उनले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। त्यो यात्रामा उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग मात्र नभएर आगामी राष्ट्रपतिका प्रत्याशी कमला ह्यारिस र डोनाल्ड ट्रम्प समक्ष पनि आफ्नो विजय योजना सुनाउनेछन्। तर उनले आफ्नो योजनाका बारेमा विस्तृतमा बताएका छैनन्। जानकारहरूका अनुसार उनले चार चरणका योजना बनाएका छन्। पहिलो, कुर्स्कमा गरिएको आक्रमणको फाइदा उठाउने। युक्रेनले 100वटा बस्ती कब्जा गरेको र 600 जनालाई बन्दी बनाएको दावी गरेको छ। त्यसबाट आफूले फाइदा उठाउन सक्ने जेलेन्स्कीको दावी छ। दोस्रो, विश्व सुरक्षा पूर्वाधारमा युक्रेनको स्थान निर्धारण गर्ने। त्यो भनेको नेटोको सदस्यताको ग्यारेन्टी हुन सक्छ। तेस्रो चरण भनेको कूटनीतिक रूपमा रुसलाई युद्ध अन्त्य गर्न दबाव दिने। यो चरण भने धेरै महत्त्वपूर्ण छ। कुर्स्कमा आक्रमण गरेपछि जेलेन्स्कीले रुसलाई हराउने कुरा गरेका थिए। उनले भनेका थिए कि मलाई हतियार दिनुहोस्, म पुटिनलाई हराउनेछु। तर अहिले आएर उनी कूटनीतिक रूपमा युद्ध अन्त्य गरौँ भनिरहेका छन्। चौथो तथा अन्तिम चरणमा आर्थिक प्याकेज छ। यसको अर्थ युद्धपछिको पुनर्निर्माण तथा युरोपियन युनियनमा प्रवेश हो। जेलेन्स्कीको भनाइबाट के स्पष्ट हुन्छ भने यो सबै अमेरिकाको सहयोग बिना सम्भव छैन र आगामी अमेरिकी नेतृत्वले त्यसको जिम्मेवारी दिनुपर्छ। तर यो सबै परिप्रेक्ष्यमा जेलेन्स्कीले राखेका प्रस्ताव कति सापेक्ष छन् भन्ने पनि हेर्नुपर्ने हुन्छ।
युक्रेनले अहिले 1300 वर्ग किलोमिटर रुसी क्षेत्र कब्जा गरेको दावी गरेको छ। रुसको क्षेत्रफल 1 करोड 70 लाख वर्ग किलोमिटर छ। त्यो भनेको युक्रेनले नियन्त्रण गरेको क्षेत्र रुसको 0.007% हो। तर रुसले युक्रेनको 18% भूभाग नियन्त्रणमा लिएको छ। त्यसैले कुर्स्कको क्षेत्रले युक्रेनलाई सहयोग गर्ने देखिँदैन। त्यसकारण उनलाई पश्चिमा सहयोग चाहिन्छ। अहिले जेलेन्स्कीले लामो दूरीको मिसाइल माग गरिरहेका छन्। उनी रुसी भूमिमा भित्रसम्म प्रहार गर्न चाहन्छन्, तर मस्कोले यसमा चेतावनी दिएको छ। रुसको 2 दिन लामो भीषण आक्रमणपछि युक्रेनले शान्ति योजना ल्याएको हो। रुसले सयौं मिसाइल र ड्रोन प्रयोग गरेर 20वटा युक्रेनी सहरमा आक्रमण गरेको थियो। एउटा पत्रकार सम्मेलनमा जेलेन्स्कीले रुसको कुर्स्क क्षेत्रमा 3 साता पहिले भएको घुसपैठ आफ्नै योजनाको हिस्सा भएको बताएका छन्। तर त्यसमा आर्थिक र कूटनीतिक मोर्चामा अन्य कदम पनि सामेल थियो। जेलेन्स्कीले भने कि जसले वासिङटनलाई आफ्ना सेना रुसभित्र गहिराईमा प्रवेश गर्न र लामो दूरीका अमेरिकी हतियार प्रयोग गर्न अनुमति दिन दबाब दिइरहेको छ, त्यसको उद्देश्य मस्कोलाई युद्ध अन्त्य गर्न बाध्य पार्नु थियो। तर क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने किव शासनका प्रतिनिधिहरूबाट यस्तो बयान सुनेको पहिलो पटक नभएको बताउँदै आफूहरू किव शासनको प्रकृतिबारे सचेत रहेको उल्लेख गरेका छन्। उनले जेलेन्स्कीको योजनाको प्रतिक्रियामा यस्तो बताएका हुन्। आफ्नो विशेष सैन्य अभियान जारी राख्ने र सबै उद्देश्य हासिल गर्ने उनको भनाइ छ। रुस अहिले अगस्त 6बाट सुरु भएको युक्रेनी अतिक्रमणलाई रोक्न व्यस्त छ र पूर्वी युक्रेनको डोनेस्क क्षेत्रमा आफ्नो आक्रमणलाई तीव्रता दिइरहेको छ। युक्रेनको शान्ति योजना र रुसको आक्रामकता हेर्दा अब युक्रेनको भविष्य लगभग सकिएको देखिन्छ। तर पनि अमेरिका लगायत नेटो सदस्यहरूले जसरी सुरुमा युक्रेनलाई उक्साएका थिए, अब त्यसलाई किनारा लगाउनु जरुरी भएको छ। त्यसैले युद्ध चर्किँदै गएको अवस्थामा आगामी दिनमा अमेरिका र पश्चिमा देशले शान्तिका लागि मध्यमार्गी बाटो अपनाउनेछन्। त्यो भनेको अहिले रुसले कब्जा गरेको युक्रेनी भूभाग रुसमै विलय गराउने र रुस युक्रेन युद्धलाई अन्त्य गर्नु हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।